बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरेको भोलिपल्टै केपी शर्मा ओली जेल जाँदैछन्। यो कुराको शङ्का केपी शर्मा ओलीले पनि पाइसकेका छन्। त्यसै कारणले हिजो बालेन शाहसँग चुनाव हारिसकेपछि केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरूलाई भन्नुभयो, अब बालेन शाहको सरकारले मलाई धरपकड गर्न सक्छन्, त्यसैले तपाईँहरू चनाखो भएर बस्नुहोस्। र आजै मात्रै गौरी बहादुर कार्कीको जुन जेनजी आन्दोलनको जाँचबुझ आयोग थियो, त्यो आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई रिपोर्ट बुझाएको छ, प्रतिवेदन बुझाएको छ। सायद सुशीला कार्कीले त्यो प्रतिवेदन एक दुई दिनमा सार्वजनिक गर्नुहुन्छ होला। तपाईँले कसरी हेर्नु भएको छ?
आयोगले आज रिपोर्ट चाहिँ नि दियो भन्ने समाचार आयो। सरकारले फाइल खोल्ने बित्तिकै त्यसमा अध्ययन सुरु गरिहाल्छ। गर्नुपर्ने पनि त्यही हो, पहिलो दायित्व त्यही हो। किनभने यही एजेन्डा हिजोका दिनमा निर्वाचनको दिनमा मनोनयन पत्र भर्न जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको प्रमुख एजेन्डा थियो। हो, हामी सरकारमा गयौँ भने यो एजेन्डालाई प्राथमिकता दिन्छौँ, पहिलो कुरो।
हो।
दोस्रो कुरो, जुन 25-30 वटा मुद्दा रविजी गृहमन्त्रीबाट जुन कारणले हट्नु पर्यो नि, ती सम्पूर्ण मुद्दा जुन 25-30 वटा छ, यो मुद्दाको फाइल पनि हामी खोल्छौँ।
हो।
खोल्न लागेका थियौँ, हामीलाई सरकारबाट हटायो भनेकै उहाँहरूले हो, होइन?
हो।
यो दुईटा इस्युलाई पहिलो दिनको मन्त्रीमण्डल को निर्णयबाट, मन्त्री परिषदको निर्णयबाट कार्यान्वयनमा अगाडि लिएर जानुभयो भने साँच्चीकै नयाँ जनादेश प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सुशासनको बिन्दुबाट प्रस्थान गर्यो है भन्ने सन्देश चाहिँ नि जान्छ। हेर्नुहोस्,
भनेको बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु बित्तिकै यी जति पनि भ्रष्टाचारका फाइलहरू छन्, यी काण्डहरू छन्, त्यो सबै खोलेको घोषणा गर्नुपर्छ।
हो होइन, उहाँहरूले जित्नुभयो के को लागि? यही एजेन्डा हामी पुरा गर्छौँ भनेर होइन, कबोल गर्नु भएको छ नि उहाँहरूले, करार पत्र निकाल्नु भएको छ, कबोल गर्नु भएको छ र गर्नुपर्ने पनि त्यही नै हो।
हो। करार पत्र निकाल्नु भएको छ।
किनभने जेनजी भाइ बहिनीको शहादतबाट तपाईँहरू यहाँसम्म आउनु भएको छ, होइन? उहाँहरूको आत्माले तब शान्ति पाउँछ जब तपाईँहरूले सुरुमा यी दुईटा मुद्दालाई चाहिँ नि खोल्नुहुन्छ, उठान गर्नुहुन्छ, अनि बल्ल तपाईँहरू साँच्चीकै सुशासनको यात्रामा निस्किनुभयो है भनेर राम्रो सन्देश चाहिँ नि प्रभावित चाहिँ नि हुन्छ।
अब यसपालि जनताले रासोपाप्रति गरेको विश्वासलाई, जनताको त्यो उभारलाई, जुन अहिले 2/3 मत इतिहासमै पहिलोचोटि रासोपालाई प्रदान गरेको छ नेपाली जनताले, यो मत दिएकोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्,
पुराना दलहरूलाई पत्ता साफै बनाएर धुलो चटाउने अवस्थामा पुर्याएर रासोपालाई अहिले सर्वशक्तिमान बनाएर सत्तामा पुर्याउने यो जनताको चाहनालाई तपाईँले कसरी हेर्नु भएको छ?
हो गोकर्णजी, हिजोका दिन त म किन भन्छु, 3 दशक भइसक्यो, नाग्यो, 3 दशक भन्दा पनि बढी नाग्यो।
हो।
त्यो बेलादेखि हिजोका मितिसम्म पनि हेर्नुहोस् है, तपाईँको मतदान हुने मितिभन्दा सपनै मात्र बाँडे के। हेर्नुहोस्, राज्य सञ्चालनलाई त मजाक बनाइदिएका थिए। हेर्नुहोस्, मजाक हो नि त्यो राज्य सञ्चालनलाई।
हो।
जनतालाई त केही पनि जुन जनताको मतले उहाँहरूलाई होइन 35 वर्षदेखि शासनको सत्तामा एक छत्र राज्य गर्ने चाहिँ नि के अरे लाइसेन्स दिए नि, त्यही जनतालाई उहाँहरूले के अरे कुनै यो के अरे कुनै महत्त्व पनि दिएनन्। हेर्नुहोस् है, आज
अब नेपाली जनताले यिनीहरूलाई यति धेरै घृणा गरेको रहेछन् भन्ने कुरो त देखियो। रासोपाप्रति देखिएको विश्वासले पुराना पार्टीहरूप्रति जनतामा कुनै आकर्षण छैन भन्ने कुरा पनि देखियो। अब ती पुराना दलहरू जसले अहिले लज्जास्पद हार बेहोर्नु परेको छ, पार्टीको शीर्ष नेता भनेका गगन थापा, केपी शर्मा ओली लगायत अन्य धेरै पार्टीका नेताहरूले अहिले लज्जास्पद हार बेहोर्नु परेको छ।
हो
अब तिनीहरूले फेरि नेपाली जनता सामु मुख देखाउने बाटो रहन्छ कि रहँदैन?
यो त तपाईँको कुचो लागेको होइन के, यो त भ्याकुम लागेको हो। हेर्नुहोस्, भ्याकुमले त पुरै टिप्छ नि, भित्र चाहिँ नि के अरे दबेर बसेका कण कणहरूलाई पनि बाहिर झिक्छ नि, त्यस्तो भयो।
हो, कण कण टिप्छ। हो।
हेर्नुहोस्, यसमा हेर्नुहोस् है, यो सबै नेताज्यूहरू ठुलो दलका नराम्रा थिए भनेर म भन्दै भन्दिनँ। एमाले, काङ्ग्रेस, हेर्नुहोस् त अन्य दलहरूमा पनि राम्रा राम्रा पनि थिए नि, तिनीहरूको भविष्यमाथि पनि उच्च पदस्थ नेताजीहरूले खेलवाड गरिदिए।
राम्रा राम्रा व्यक्तिहरू थिए।
एउटा कुनै नेताजीहरूको दम्ब घमण्ड होइन ले गर्दा हेर्नुहोस् त यत्रो इतिहास बोकेको चाहिँ नि पार्टीहरू आज कहाँ गए?
हेर्नुहोस् त, अझ उहाँहरूको त ल ठिक छ, उमेरले नेटो काटिसकेका थियो, तर भर्खर राजनीतिमा प्रवेश गरेका राम्रा युवा नेताहरू पनि हिजोका पुराना दलहरूमा थिए।
हो,
हेर्नुहोस्, उहाँहरूको अकर्मण्यताले गर्दाखेरि उहाँहरूको पनि राजनीतिक भविष्य तपाईँ दाउमा लागेको छ।
हो, होइन यो
अहिले त त्यो मानसिक रूपले नै नयाँ मतदाता चाहिँ नि पुरा भेक्युम लगाउने नै मुडमा चाहिँ नि आएका रहेछन् के। हेर्नुहोस्, म तपाईँलाई गोकर्णजीलाई सम्झेको बेला भन्छु, मधेसमा हेर्नुहोस् कति 36-37 लाख चाहिँ नि त्यहाँ भोट छ, त्यहाँ चाहिँ नि 32वटा संसदीय के अरे निर्वाचन क्षेत्र छ।
हो, भोट छ, क्षेत्र छ,
हेर्नुहोस् त, पुरै करिब करिब शून्यको हालतमा ल्याइदिन
सफल भयो रासोपा।
रासोपा। हेर्नुहोस् त, किनभने त्यही अनुहार जहिले पनि हेर्नुहोस् त, त्यही अनुहार आज हार्यो, भोलि चाहिँ नि त्यो ठाउँमा आफ्नो चाहिँ नि पार्टीको सांसदलाई राजीनामा गर्न लगाएर त्यो ठाउँमा चाहिँ नि आफू फेरि सांसद। पद बिना त यिनी त बाँच्नै नसक्ने भएका थिए क्या। हेर्नुहोस् त, मधेस हो
मधेसबाट उदाएका भनेको दल पार्टीका नेताहरू सीके राउत, उपेन्द्र यादवहरू हेर्नुहोस् त लज्जास्पद हार बेहोर्नु परेको।
हो, यी सब गोकर्णजी हिजोका दिनमा यिनले मधेसको नाममा राजनीति गरे। मधेसका मुद्दाहरू कहिले पनि गम्भीरताका साथ यिनीहरूले उठाएनन्। दुई चार दिन मधेसका के अरे जनतालाई आफ्नो चाहिँ नि के अरे पकडमा राख्नको लागि आन्दोलन गरेको जस्तो गरे, तर सम्झौता कहाँ आएर गरे त? सत्तासँग गरे।
हो,
भनेपछि मधेसको जनताको पनि के अरे मानसिकता यसपटक फेरिएको देखियो। हेर्नुहोस् है, तपाईँको मौन अवधि के अरे मनी अवधिमा चाहिँ नि परिणत योपालि भएन जस्तो लाग्छ।
हो,
भित्री रूपले एक दुईवटा हुनु भनेको त्यो कुनै ठुलो कुरो होइन, आश्चर्य पनि होइन। तर यो पटक चाहिँ नि के अरे जहिले पनि तरल अवस्थामा बस्ने मतदाता मतदानको दिन जता पनि चुहिन सक्थे, यो पटक ठोस रूपमा चाहिँ नि कहाँ गए भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि के भन्छ त्यो फेभरमा गए।
हो, ब्यालेट बक्समा।
हेर्नुहोस्,
अब यो जसरी अहिले रासोपाले 2/3 मत ल्यायो र अब पुराना युगको अन्त्य भयो, पुराना त्यो पार्टीहरूको जुन दल तन्त्र भनौँ, यो के के भन्छौँ, एउटा व्यक्तिमा निहित हुने तन्त्रहरूको अब युग सकियो, अब नयाँ युगको सुरुवात भयो भन्न सकिन्छ हामीले।
सकिन्छ एकदम नयाँ युगको, नयाँ राजनीतिक युगको शुभारम्भ भयो, सुरु नभनौँ शुभारम्भ भयो। किनभने यो त चाहिँ नि तपाईँको होइन एकदम उत्साह छ, उमङ्ग छ होइन, राम्रो चाहिँ नि गर्लान भन्ने होइन सबैले सोच चाहिँ नि राखेको छ। हो, एउटा कुरो के हो भन्दाखेरि यो ठुला दलका नेताहरूप्रतिको विकर्षण पनि हो। हेर्नुहोस्, मैले भने आकर्षण त राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन आकर्षण देखियो नि, केही नेताहरूप्रति साँच्चीकै चाहिँ नि आकर्षणै हो, तर म ठुलो चाहिँ नि रूपमा के हो भन्दाखेरि पुराना नेताहरूप्रतिको विकर्षण हो यो, जुन चाहिँ नि अलि अगाडि नै चाहिँ नि हुनुपर्थ्यो, अहिले आएर चाहिँ नि पोखियो।
यो फेरि पुराना पार्टीहरूले गरेर भर्खरै उदाउँदै गरेको नयाँ पार्टीहरूलाई पनि असर पर्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुनामी यसरी आयो जसमा नयाँ पुरानो भनेर कसैलाई हेरेन, कसैको अनुहार हेरेन। त्यो हिसाबले हेर्ने हो भने कुलमान घिसिङ जस्ता व्यक्ति पनि बढारिए यो पालि, जुन कुलमान घिसिङ चाहिने नै व्यक्ति थिए भनेर सबैले अहिले भनिरहेछन्। तुलनात्मक हिसाबले हेर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँको उम्मेदवार राजु पाण्डे भन्दा त कुलमान घिसिङ कहाँको कहाँको स्तरको मान्छे थिए, तर राजु पाण्डेले सम्म जिते, कुलमान घिसिङ जस्ता व्यक्तिले हारे। यो हिसाबले हेर्दा चाहिँ त्यसलाई के नयाँ पुरानो मान्छेले अनुहार हेरेर हेर्नेछन्, पार्टी मात्रै हेरेर हेर्नेछन्, बुझ्न सकिन्छ?
होइन, तपाईँले गोकर्णजीले तपाईँले ठिक भन्नुभयो। के अरे हाम्रो के अरे कुलमानजीसँग होइन, कुलमानजी एउटा हिजोको चाहिँ नि उच्च व्यावसायिक दक्षता भएका व्यक्ति हुन्।
हो,
आफ्नो चाहिँ नि विषयगतमा है, आफ्नो विषयगत क्षेत्रमा उच्च चाहिँ नि तपाईँको व्यावसायिक दक्षता भएका व्यक्ति हुन्। यिनले चुनाव जितेर गएको भए अहिलेको नयाँ नेपालको राजनीतिमा योगदानै हुन सक्थ्यो होला।
सक्थ्यो, ओहो,
मैले भने कुलमानजी मात्रै होइन, केही पात्रहरू त्यहाँ हार्न नहुने पनि हारेर गए कि, किनभने तपाईँको प्रतिपक्ष दह्रो भएन भने त्यसको केही अर्थ चाहिँ हुन्न। हेर्नुहोस्, प्रतिपक्ष दह्रो चाहिँ हुनुपर्छ कि होइन।
हो,
अहिले त अब संसदमा सशक्त रूपमा प्रस्तुत हुनुपर्ने प्रतिपक्षीहरू मलाई त लाग्छ अब माइतीघर मण्डला विभिन्न सडकहरूमा प्रतिपक्षहरू होइन, विभिन्न इस्युहरू हुन्छन् नि त। अब के गर्नुहुन्छ होइन, अब त ठुलो राजनीतिक चाहिँ नि एकाधिकार जमाएर बसेकाहरू खरलप्प चाहिँ नि सडकमा आएपछि त होइन, यो नयाँ सरकारलाई चाहिँ नि अहिले साँच्चीकै पुरानाहरूले यो कार्यकाल चाहिँ नि नयाँहरूलाई राम्रोसँग काम गर्न दिनुपर्छ नि होइन।
हो हो।
अब भोलिका दिनमा के हुन्छ थाहा छैन है, तर चाहिँ नि अलिअलि गन्धहरू सुनिन चाहिँ नि थालिसक्यो।
हो।
कता अघि मिडियाकर्मी भाइहरूले के भन्नुभएको थियो भन्दाखेरि जय साहब के अरे एमाले पार्टीका उच्च पदस्थ नेताजीले त अब हामीलाई भोलि जेलमा हाल्छन्, तपाईँहरू चाहिँ नि तयारी हालतमा बस्नुहोला भनेर कार्यकर्तालाई उर्दी जारी गरेका छन् नि, के हो भनेर मलाई सोध्नु भएको थियो अघि है।
कहाँ उच्च पदस्थ हो नि?
अब
केपी शर्मा ओलीले हिजो बालेन शाहले जितेपछि के भन्नुभयो भने अब यिनीहरूले यो अहिले जुन बालेन शाहहरूको सरकारले अब ममाथि धरपकड गर्न सक्छ, त्यस कारणले हामी अब तयारी अवस्थामा बस्नुपर्छ भनेर आफ्नो कार्यकर्ता पङ्क्तिहरूलाई भन्नु भइसक्यो केपी शर्मा ओलीले हिजो।
हजुर ल हेर्नुहोस्, यो त मुठभेडको राजनीति सुरु हुने सङ्केत होइन त?
फेरि देखाउनको लागि चाहिँ फेसबुकमा बाबु बालेन बाबु तपाईँलाई बधाई छ भनेर फेसबुकमा पोस्ट पनि गरे। फेरि
त्यो मादल कि के हालेर हो के हो, तबला जुन सुरुको दिनमा उहाँले दिनुभएको थियो हो।
त्यो तबला उपहार दिएको, त्यो मेयरमा हुँदाखेरिमा दिएको उपहार हो फोटो।
अब यो हेर्नुहोस् न गोकर्णजी, तपाईँ ठिक भन्नुभयो, यो मुठभेडको सङ्केत होइन।
हो।
उहाँहरूले नयाँ जनाधार पाउनु भएको छ, ठिक छ, ल हामीले गलत गऱ्यौँ हिजोका दिनमा, त्यही भएर हामीलाई जनताले यो हैसियतमा राखे, तपाईँहरूलाई पत्याएका छन्, गर्नुहोस् न त हामीभन्दा राम्रो भनेर पो जानुपर्छ त। त्यसरी सन्देश दिन पर्थ्यो कि। यो त सुरुवातकै दिनमा हारेकै घोषणा भएकै दिनमा अब चाहिँ नि के अरे मनको बाघले खाला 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 नखाला वनको बाघले, किनभने कोही मान्छेलाई जेल हाल्ने भनेको त्यसको कसुरको मात्रा हेरेर प्रमाणको आधारमा पो जान्छ त।
प्रमाण हेर्दै भने यो कानुनी राज्य हो।
सिधै सिधै नयाँ सरकारले ल यो 35-40 वटा फाइलहरू छन्, यो फाइलकालाई सबैलाई जेल हाल्दे, कानुनी राज्य हो यो त। अनुसन्धान हुन्छ, बयान लिइन्छ, तपाईँको अभियोजन हुन्छ, न्यायाधीशले अनि बल्ल निर्णय गर्ने हो। यो के भयो भन्दाखेरि हामी धेरै उन्मादमा पनि आउनुहुन्न। घमण्ड हिजोका दिनमा त्यही उन्माद घमण्डले नै यो अवस्था आएको हो होइन। नयाँमा जुन चाहिँ नि जितको ऊ छ नि होइन, त्यो जितको खुसीलाई उन्मादको रूपमा लिन हुन्न।
हो हो।
हेर्नुहोस्
अब यो हिसाबले हेर्दाखेरिमा अब अन्तिम मत परिणाम त आइसकेको छैन, तर लगभग लगभग निश्चित नै भइसकेको छ। रासोपाको 2/3 अब यहाँ रासोपालाई सरकार बनाउनलाई कसैले रोक्नेवाला छैन।
हजुर, छैन त्यो त
यो हिसाबमा अब रासोपाले अगाडि सारेको क्यान्डिडेट बालेन शाह हो, त्यो सबैलाई थाहा छ। रासोपा भित्रै पनि भन्दैछन् अबको प्रधानमन्त्री बालेन शाह हो, 5 वर्ष ढुक्कसँगले बालेन शाहले चलाउनुहुन्छ भनिरहेका छ। तर यो बिचमा आज हर्क साम्पाङले, अब हर्क साम्पाङ पनि चुनाव जित्दैछन्, 1-2 सिट भने पनि उहाँको पार्टीबाट पनि आउँदैछन्, संस्कृति पार्टीबाट।
हो
हर्क साम्पाङले आज फेसबुकमा स्ट्याटस लेख्दै के भन्नुभएको छ भने जनताले दिएको मतलाई स्वीकार्नुपर्छ, मान्नुपर्छ, अब जनताले दिइ नै हाल्यो, तर प्रधानमन्त्री चाहिँ रवि लामिछाने भएको राम्रो, सरकार रवि लामिछानेले चलाएको राम्रो, किनभने संसदमा जनताको प्रश्नको जवाफ दिने खालको व्यक्ति चाहिन्छ, त्यहाँ बोल्दै नबोली हिँड्यो भने बवाल हुन्छ संसदमा भनेर आज हर्क साम्पाङले भनिदिनु भएको छ अघि भर्खरै। हर्क साम्पाङको सुझाव बालेन शाह होइन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ।
होइन। मैले बुझेँ। अब हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनजीसँग तपाईँको पार्टी सम्झौता गर्दा बालेनजीलाई नै प्राइम मिनिस्टर बनाउने भनेर घोषणा गर्नुभएको होइन।
हो हो हो,
त्यसपछि बालेनजी चाहिँ नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर पहिलो चुनावी तपाईँको गतिविधि जनकपुरबाट सुरु गर्नुभयो।
मधेसबाट हो।
त्यसको परिणाम हामी सबैको अगाडि छँदैछ। यसपटक ल बालेनलाई नै हेरौँ, बालेनलाई प्राइम मिनिस्टर अगाडि सारेपछि मधेसमा यो अवस्था देखियो, त्यो कसैले चाहिँ होइन भनेर भन्न सक्दैन।
हो
र मेचीदेखि महाकालीसम्म पनि बालेनको चाहिँ नि प्रवेशपछि रविजीले स्पिड लिँदै हुनुहुन्थ्यो होइन, अब बालेनजीको प्रवेशले थप त्यसमा चाहिँ ऊर्जाको काम गर्यो होइन।
हो हो
अब दुईजनाको संयुक्त मेहनतले यो अवस्था आएको। अब पार्टीले उहाँलाई चाहिँ नि पहिले नै घोषणा गरिसकेका छ। अब रविजीमा मैले बुझेसम्म अब प्राविधिक समस्या छ होइन, उहाँको मुद्दाले गर्दा पनि होइन, त्यो कारणले गर्दा नै सुरुमा उहाँले चाहिँ बालेनजीलाई अगाडि सार्या होला नि त, नभए त आफै हुनुहुन्थ्यो होइन।
हो हो।
त्यो अवस्था भएको कारणले गर्दा अब हर्कजीले कुन हिसाबले भन्नुभयो थाहा छैन। संसदीय राजनीतिमा त तपाईँको बहुमतले फैसला गर्छ नि त होइन। अब उहाँको पार्टीले उहाँलाई अगाडि सारेपछि काम हेर्नुपर्छ। ठिक छ, हिजोका दिनमा मैले पनि बोलेको हो, बोल्दै बोल्नुहुन्न उहाँ कस्तो भनेर चिन्दै चिन्दैनन् मान्छेले।
यो डेसाब, यो बालेन शाहले क्या अब यो प्रधानमन्त्री बनिसकेपछि पनि यो 5 वर्ष सरकार यदि बालेन शाहले चलाइहाले भने पनि नबोली नबोली नै सरकार चलाउन खोजेको हो कि क्या हो बालेन शाहले? यो चुनावी कार्यक्रममा हिँड्दाखेरि कहीँ पनि खासै बोलेनन्, कुनै अन्तर्वार्ता पनि दिएनन्।
हो,
अब प्रधानमन्त्री हिजो झापामा जितिसकेपछि पनि उहाँले बोलेनन्, एउटा ब्यानर टङ्गाएर धन्यवाद भनेर त्यो ब्यानरमा लेखिएको देखाए, त्यत्तिको भरमा भयो। बालेन शाहले अब 5 वर्ष सरकार नबोली नबोली चलाउन खोजेको हो साँच्चीकै?
यस्तो छ, हिजो भारतमा तपाईँको इन्दिरा के अरे सोनिया गान्धी प्राइम मिनिस्टर हुन नसक्ने चाहिँ नि प्राविधिक समस्या यहाँकै जस्तो भएको कारणले गर्दा मनमोहन सिंह चाहिँ नि देशको प्राइम मिनिस्टर भए। त्यो बेलामा उहाँलाई एक्सिडेन्टल प्राइम मिनिस्टरको नामाकरण गरियो, होच्याइयो के उहाँलाई, होइन, एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर। उहाँले नबोली नबोली 2 टर्म तपाईँको प्राइम मिनिस्टरको रूपमा कार्यभार सम्पादन गर्नुभयो। अहिलेको भारतको अर्थतन्त्र जुन अहिले तेस्रो हुने पोजिसनमा छ नि, तपाईँको जर्मनीलाई जितेर तेस्रो पोजिसनमा ल्याउने श्रेय मनमोहन सिंहलाई जान्छ।
हो।
अहिले पनि पुराना भारतका नेताहरूले त्यो कुरा भारतको चाहिँ नि भारतीय जनता पार्टीको पनि जिम्मेदार नेताहरूले मुलुकको अर्थतन्त्र यो अवस्थामा आउनुमा मनमोहन सिंहको चाहिँ नि भूमिका ठुलो छ भनेर बोल्छन् कि आजको दिनमा पनि। उनले त बालेनले त आजभोलि अलिअलि बोल्दैछन्, मनमोहन सिंहले त त्यति पनि बोलेनन्। त्यो यहाँलाई गोकर्णजीलाई थाहा होला, होइन? मैले चाहिँ हेर्थेँ त्यो बेला, अहिले पनि अर्काइभमा गएर चाहिँ नि त्यहाँ हेर्नुहोस् है, त्यहाँ छ।
हो।
नबोली नबोली उहाँले 2 कार्यकाल चाहिँ नि बिताउनु भयो।
यो
अब बालेनजीले अब केही काम त नगरपालिकामा हुनुपर्ने जति त गर्न सक्नु भएन, गर्नु भएन, केही जति गर्नुभयो त्यो नबोली नबोलिकनै गरे हो।
हो।
अब पार्टीको त उहाँ त अब तपाईँको नियन्त्रणमा चाहिँ नि हुन्छ त, पार्टीको निर्देशन अनुसार हिँड्नुपर्छ होइन। तर उहाँमा अलिकति अब मेच्योरनेस चाहिँ नि आउँछ कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब के त्यसो भए नेपालको राजनीतिको अब नयाँ युगको सुरुवात नबोली नबोली नै काम गर्ने त्यो सुरुवात हुन खोजे हो?
होइन, अब जनताको अब प्रश्नभन्दा माथि तपाईँ बालेनजी पनि हुनुहुन्न, अब सम्भवतः देशको प्राइम मिनिस्टर हो तपाईँ, तपाईँसँग धेरै चाहिँ नि उत्तरदायित्वहरू तपाईँमा गाँसिएर आउँछन्। हेर्नुहोस्, त्यो उत्तरदायित्व चाहिँ नि वहन गर्ने क्रममा प्रत्यक्ष रूपले जनतासँग, पोलिटिकल पार्टीहरूसँग, विभिन्न महानुभावहरूसँग, पदाधिकारीहरूसँग चाहिँ अन्तर्संवाद गर्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा तपाईँ नखुलिकन त धरै छैन।
अब यो बालेन शाहले मन्त्रीमण्डल विस्तार गर्ने समयमा तपाईँको कतिको विवाद हुन्छ जस्तो लाग्छ तपाईँलाई पार्टीभित्र? जुन मन्त्री बनाउने कुरामा प्रधानमन्त्री त ल फिक्स भइसक्यो, पहिले घोषणा गरेको, अब मन्त्री बनाउने कुरामा चाहिँ कतिको विवाद होला?
मलाई हुन्छ जस्तो लाग्छ। मलाई
त्यहाँ दुईवटा फ्याक्टर छ, रवि लामिछाने फ्याक्टर अनि अर्को बालेन शाह फ्याक्टर।
हो शक्ति विभाजन, शक्ति बाँडफाँडको बेला पक्कै पनि अलिअलि मनोमालिन्य चाहिँ हुन्छ, तर सतहमा देखिने गरेर आउनुहुन्न है। हेर्नुहोस्, नभए शहीदको रगतले तपाईँहरूलाई सराप छ। हेर्नुहोस्, शहीदको आत्माले पनि शान्ति पाउँदैन। शहीदहरूकै कारणले गर्दा तपाईँहरू आज यो पोजिसनमा आउनु भएको छ, फराकिलो पोजिसनमा आउनु भएको छ।
हो।
सुरुका दिनमा 19 जना कलिला भाइ बहिनीहरूले आफ्नो जीवन चाहिँ नि अर्पण गरेको फलस्वरूप तपाईँहरू आज यो पोजिसनमा आउनु भएको छ।
हो।
त्यसले गर्दा सतहमा चाहिँ नि अब तपाईँहरू मिलेर जानु सकभर मलाई लाग्छ यो सत्ता जस्तो चाहिँ नि प्यारो केही पनि नहुने रहेछ क्या। हेर्नुहोस्, सत्तैको लागि हुन्छ यहाँ जे हुन्छ, खुन खराबा पनि हिजोका दिनमा सत्ताकै लागि भयो। यो विदेशकै तपाईँको हिस्ट्री हेर्ने हो भने त्यही देखिन्छ, सत्ता नै हो मुख्य केन्द्रबिन्दुमा, तर तपाईँहरूलाई त्यो सुविधा चाहिँ नि छैन है। हेर्नुहोस्, यो त अपार अपार चाहिँ नि तपाईँको यो त सफलता हो तपाईँहरूको। नेपालको राजनीतिमा यस्ता घटनाहरू विरलै हुन्छन्। हेर्नुहोस्, तपाईँहरूलाई जनताले कस्ता कस्ता चाहिँ नि हस्तीहरूलाई हेर्नुहोस् त।
हो। अनि फेरि डेसा एउटा यहाँ समस्या कस्तो भयो भने जुन रासोपाले करार पत्र, घोषणा पत्र सार्वजनिक गर्ने बेलामा यस्ता यस्ता कुराहरू उल्लेख गरेको छन् जुन कुरा अब पुरा नगरी सुखै छैन, किनभने 2/3 आएको छ।
हो
2/3 आएपछि जे पनि गर्न सक्छ, देशको जुनसुकै निर्णय पनि गर्न सकिन्छ, संविधान संशोधन पनि गर्न सकिन्छ, जे पनि गर्न सकिने अवस्था दिएको छ जनताले, त्यसरी जनादेश दिएको छ।
हो त, हो त, हो हो
अब त्यो घोषणापत्रमा उल्लेख भएको काम गरेन भने जनताले फेरि भोलि प्रश्न गर्नेछन्।
हो,
त्यो घोषणापत्रमा एउटा कुरा के लेखिएको छ भने सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्ने त्यो भनिएको छ।
नपाउने हो छ
अब यी सांसदहरू जो जो चुनिएर गएका छन् यिनीहरू के मन्त्री हुन पाउँदैनन् त?
होइन। अहिले त तपाईँको मन्त्रीमण्डल गठन नभइकन त ती मागहरू चाहिँ नि संशोधन चाहिँ नि त हुने अवस्थाको सुरुवातै हुँदैन नि तपाईँको त्यो।
भनेको त्यसो भएदेखि अर्को सरकार बन्ने बेलामा चाहिँ त्यो संशोधन हुने हो।
अब हेरौँ न, उहाँहरूको पहिलो गाँसमै ढुङ्गा हुन्छ कि हुन्न हेर्दै जाऊँ। तपाईँको त्यो मात्र हो र गोकर्णजी, तपाईँको के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी छ, त्यो पनि ठुलो छ हेर्नुहोस् है।
निर्वाचित कार्यकारी
तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी पनि छ उहाँहरूको चाहिँ नि बाचा पत्रमा।
पत्रमा हो।
रोजगारीको त कुरै नगरौँ, राष्ट्रिय गौरवका चाहिँ नि ठुला ठुला आयोजनाहरू 2 वर्षभित्र पुरा गर्छौँ।
सहकारीको बचतकर्ताको सबै फिर्ता गर्छौँ।
साना सहकारीहरूको सबैको, साना सहकारीको होइन सबैको हेर्नुहोस्, कम कठिन चुनौतीपूर्ण यात्रा छ उहाँहरूलाई छ हो, लेख्नु भएको छ हो।
घोषणापत्रमा त लेखिदिए, अब योजना के?
अब चाहिँ नि बाचा पुरा गर्नुपर्छ हेर्नुहोस्, नभए त तपाईँहरूलाई जुन चाहिँ नि एजेन्डा तपाईँले अगाडि सार्नुभयो त्यही एजेन्डालाई नै तपाईँ मत हाल्या हुन्, रवि र बालेनलाई हाल्या होइन।
होइन होइन।
रवि बालेन अरू अरूलाई त्यो मत हाल्या होइन, तपाईँको एजेन्डामाथि टेकेर चाहिँ नि तपाईँहरूलाई विश्वास गरेर चाहिँ नि मत जनताले हाल्या हो।
अब यो जम्मै यो कर्मचारी तन्त्रमा पनि पुरै सुरुदेखि नै रिफर्म गर्ने कुरो गरेको छ, यो सम्भव छ?
हेर्नुहोस्, गरे त के सम्भव छैन, गरे त के सम्भव छैन, तर विपक्षी चाहिँ नि, विपक्षीहरू चाहिँ नि इमान्दार चाहिँ हुनुपर्छ। नयाँलाई जनादेश हामीले हिजो चाहिँ नि सोचे भन्दा पनि अभूतपूर्व सफलताका साथ उहाँहरूलाई जनताले यो पोजिसनमा ल्याइदिए, उहाँहरूलाई हामीले 5 वर्ष काम गर्न दिनुपर्छ भनेर विपक्षीहरूले चाहिँ नि बाधा व्यवधान चाहिँ नि गर्नु भएन। किनभने अहिले ब्युरोक्रेसीमा चाहिँ नि सर्वाङ्गीण तपाईँको सफाई गर्ने हो भने सबैभन्दा पहिला यी तपाईँका दलहरूका जुन छ नि तपाईँको निजामती कर्मचारी चाहिँ नि सङ्गठन सङ्घहरू छन् नि होइन, परिषदहरू छन् नि,
हो हो हो। यो संवैधानिक आयोगको नियुक्तिहरू पनि हेरफेर गर्ने कुरो छ।
यिनीहरूलाई त्यो कर्मचारीहरू छन् नि विभिन्न पार्टीसँग आबद्ध सङ्घ सङ्गठन परिषद, तत्काल यो चाहिँ नि विघटन गर्नुपर्छ।
हो हो हो।
अनि बल्ल मात्रै तपाईँले कर्मचारी तन्त्रमा चाहिँ नि के अरे सफाई गर्न सक्नुहुन्न, के अरे सक्नुहुन्छ।
रिफर्म।
अब यहाँ त त्यो तपाईँको कर्मचारीहरूको त्यो युनियनकै संरक्षक चाहिँ ठुला दलहरू छन् हेर्नुहोस्।
हो।
भनेपछि तपाईँहरूको माथि धेरै चुनौती छ, तर आँट गरेर होइन एउटा चाहिँ नि जुन कबोल गरेर तपाईँहरू सत्तामा पुग्दै हुनुहुन्छ नि, त्यसले गर्दा जनताले गरेको विश्वास चाहिँ नि तपाईँ के अरे विश्वासमाथि टेकेर तपाईँहरूले यस्ता चाहिँ नि डिसिजन गर्दाखेरि चाहिँ नि आँट गर्नु जरुरी छ हेर्नुहोस्।
अब आउनै लागेको बालेन शाहलाई अहिले आउन लागेको अवसर जुन प्रधानमन्त्रीको अवसर छ बालेन शाहलाई, यो बालेन शाहको लागि अवसर हो कि चुनौती हो?
हजुर, यो चुनौती हो एकदमै। अवसर चाहिँ नि अब त के भन्दाखेरि ठुलो अवसरमाथि उहाँले विजय हासिल गरिसक्नुभयो, त्यो अवसरले उहाँको अगाडि ठुलो चुनौतीको थाङ चाहिँ नि राखिदिएको छ। अब केसरा केलाई केलाई चाहिँ नि त्यो चुनौतीहरूलाई सम्बोधन गर्नुपर्छ हेर्नु। सिङ्गो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी, म त बालेनको समस्या त म त देख्दै देख्दिनँ नि, बालेनजीको समस्या भनेको त पुरै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हो नि यो त समस्या, किनभने घोषणापत्र त बालेनजीको मात्रै त होइन, समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती धेरै छ होइन।
हो, होइन होइन होइन।
त्यो इमान्दार चाहिँ नि प्रयास गर्नुभयो भने पक्कै पनि जनताले साथ तपाईँलाई दिन्छन् हेर्नु, किनभने यो मत भनेको त तपाईँहरूको रक्षा कवच पनि हो कि। यो मत भनेको त तपाईँले काम गर्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ है भनेर त ढाडस पनि दिएको हो नि त।
हो। जस्तो अब सुरुमा बालेन शाह प्रधानमन्त्री भएर काम गर्दै जाँदाखेरि बालेन शाहले सोचे अनुसार काम गर्न सकेनन् भने त्यतिखेर त्यहाँ मन्त्री बालेन शाहलाई हटाएर रवि लामिछाने बन्दा कस्तो हुन्छ त्यहाँ?
यस्तो छ त्यहाँ फेरि अब मैले अहिलेसम्म बुझेसम्म है, यो कानुन संवैधानिक कानुनका चाहिँ नि व्याख्याताहरूले व्याख्या गर्न सक्लान्, तर पनि मैले पनि बुझेसम्म उहाँमा चाहिँ नि समस्या छ होइन, एउटा मात्रै सङ्गठित चाहिँ नि अपराध के अरे यो के अरे यो सम्पत्ति शुद्धिकरणको जुन छ नि, उहाँ अहिले बालेन अहिले चाहिँ नि प्राइम मिनिस्टर उहाँ चाहिँ नि बनाइहाल्नुभयो भने तत्काल 10वटा रिट चाहिँ नि परिहाल्छ जस्तो मलाई लाग्छ रविजीको हकमा।
अपराधको त्यो छ, त्यो त अब आफ्नै सरकार भएपछि समस्या हो। कसलाई? रविजीमाथि?
त्यही भएर त होला नि रविजीले चाहिँ नि आफू चाहिँ नि प्राइम मिनिस्टरको क्यान्डिडेट चाहिँ नि हुनु भएन नि त त्यो बेला होइन, बालेनजीलाई सार्नुभयो होइन।
हो।
मलाई त्यो लाग्छ है, किनभने त्यो समस्यै त्यहीँ छ होइन, ऐनले चाहिँ नि दिँदैन क्यारे होइन। अब त्यो अब हेर्दै जानु, संवैधानिक चाहिँ के अरे यो अभ्यास हो होइन।
हो, हो।
अहिले चाहिँ नि अब उहाँहरूले पनि उहाँहरूका पनि पार्टीमा राम्रा राम्रा कानुनविदहरू छन्, सल्लाह चाहिँ नि उहाँहरूलाई पनि उहाँले लिनु होला होइन।
अब डिएसएफ त्यो पूर्वतिरको हर्क साम्पाङको कुरा गर्दाखेरिमा हर्क साम्पाङको बारेमा तपाईँले पनि धेरै नै तारिफ गर्नुभएको थियो।
हो,
पूर्वतिर राम्रो पकड छ हर्क साम्पाङको, एक किसिमले पूर्वतिर खरलपै हर्क साम्पाङले खायो भन्नुभएको थियो। अहिले मत गन्दै जाँदाखेरिमा हर्क साम्पाङको जुन मत परिणाम छ त्यसले सारा श्रम संस्कृति पार्टी समर्थकलाई निराश तुल्याएको छ। हर्क साम्पाङ एकजनाले जित्ने भयो र सँगसँगै अर्को एक ठाउँमा पनि जिते, खोटाङकोले जिते।
खोटाङकोले जितिसके, 4जना छ नि अग्रस्थानमा छन् क्यारे होइन।
अब होइन, अब अर्को एकजना अग्रस्थानमा छन्, लगभग लगभग तिनजनाले चाहिँ जित्ने निश्चित जस्तै भएको छ हर्क साम्पाङ सहित गरेर। यो तिनजनाले मात्रै जित्नुपर्ने अवस्था थियो हर्क साम्पाङको?
थिएन त्यो उहाँको आफ्नो आफ्नो चाहिँ स्वभावजन्य कारणले गर्दा पनि होइन, अलिकति सोचे भन्दा चाहिँ नि, तर एउटा के हो भन्दा मत चाहिँ नि राम्रै ल्याएको छ है, फेरि समानुपातिकमा पनि राम्रै राम्रै अङ्कमा चाहिँ नि उहाँहरू उक्लिँदै हुनुहुन्छ जस्तो लाग्छ है मलाई होइन।
खै थ्रेसहोल्ड कटाउनुहुन्छ कि हुन्न थाहा छैन, त्यो थ्रेसहोल्ड कटाउनुहुन्छ कि हुन्न थाहा छैन।
हजुर, त्यो कटाउनुहुन्छ कि हुन्न, तर पनि छोटो अवधिमा चाहिँ नि अब 3टा सिट पनि प्रत्यक्षबाट होइन, यो 3टा त ग्यारेन्टी नै भयो क्यारे होइन।
हो, ग्यारेन्टी जस्तै
हिजो मैले राति समाचार हेर्दाखेरि 4वटा कि 5वटामा अग्रस्थानमा छन् भन्ने मैले समाचार हेरेको थिएँ।
थियो, तर अब छैन।
अब छैन भने ठिकै छ, 3-4वटा भए पनि अब समानुपातिकमा कति हुन्छ, थ्रेस होल्ड चाहिँ नि काट्छ काट्दैन। तर पनि मैले तपाईँहरूले नै मलाई सोद्धाखेरि मैले बोलेको छु, उहाँको बहुमत आउँदै आउन्न, प्राइम मिनिस्टर हुने सपना उहाँले अहिले नदेखे हुन्छ। म प्राइम मिनिस्टर हुन्छु भन्ने त बोल्नु भएको थियो नि, अहिले त्यो हुँदैन, उहाँ त्यो सम्भावनै केही पनि छैन, उहाँ एक्लो यात्रामा चाहिँ हुनुहुन्छ होइन।
भन्नुभएको
अब यहाँ चाहिँ नि 18-20वटा चाहिँ नि पार्टीहरू अलायन्स गर्दाखेरि त 5-7 पनि मत चाहिँ नि आउँछ कि आउन्न भनेर मैले पहिले तपाईँहरूसँगै बोले हो होइन।
हो,
छ नि यो कति 22-23वटा छ नि होइन, 22वटा त्यस पार्टीहरू मिल्दाखेरि त अहिले होइन अवस्था के हो भनेपछि के अरे ठुलो आकारमा चाहिँ नि संसद भवनमा हर्क साम्पाङ चाहिँ नि प्रवेश त गर्नुहुन्न भनेकै हो हामीले होइन।
छ छ छ।
तर जति हामीले सोचेको थियौँ नि त्यो अवस्था चाहिँ नि देखिएन हेर्नुहोस्
अब यसो हेर्दाखेरिमा खरो प्रतिपक्षको रूपमा संसदभित्र हर्क साम्पाङ एक्लै होला जस्तो छ क्या,
होइन। त्यहाँ त प्रतिपक्षीहरू त अब त्यहाँ पनि गठबन्धन गरेर बस्नुपर्ने अवस्था पो आयो त, प्रतिपक्षीको गठबन्धन होइन त भन्नुहोस् त।
प्रतिपक्षको गठबन्धन
जबकि एउटा प्रजातन्त्रको सुन्दर, लोकतन्त्रको सुन्दर पक्ष भनेको सशक्त संसदको प्रतिपक्ष हो हेर्नुहोस्, किनभने त्यो भनेको छाया गभर्मेन्ट पनि हो होइन, सरकारले गरेका गतिविधिहरूमाथि होइन अलिकति आवाज चाहिँ सशक्त, त्यस्ता सशक्त आवाज उठाउने दुई चारजना पात्रहरू निर्वाचनमै हारे हेर्नुहोस्।
प्रतिपक्ष हुनुपर्छ। आवाज उठाउने काम।
जित्नु पर्थ्यो कि उहाँहरूले, जेसुकै होस्।
हो
अहिले अपार चाहिँ नि के अरे समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ, ठिक छ, हामीले पनि भनेकै हो, नयाँ यो पटक नयाँ आउनुपर्छ, नयाँलाई हेरौँ न भनेकै उहाँहरू आउनुभयो होइन।
हो।
तर पनि दुई चारजना पात्रहरू संसदमा प्रतिपक्षको रूपमा चाहिँ नि आउनुपर्ने पात्रहरू चाहिँ हारे हेर्नुहोस्। त्यो भयो भने प्रतिपक्ष जति सशक्त हुन्छ सरकारले त्यही चाहिँ नि तपाईँको सशक्तताका साथ चाहिँ नि काम पनि अगाडि बढाउँछ हेर्नुहोस्। अब एउटा के भयो भने सरी हजुर,
अब प्रतिपक्षको रूपमा अब प्रचण्ड एउटा होला जस्तो छ। प्रचण्डले त देखिहाल्नुभयो, उता जितेर आइसकेपछि उहाँले भन्दै हिँड्नु भएको थियो अबको अनुभवी नेता भनेको मै हो, जसले जति सिट ल्याए जो प्रधानमन्त्री मन्त्री बने पनि उनीहरूलाई गाइड गर्ने मान्छे मै हो भन्दै उहाँले भन्नुभएको थियो। प्रचण्डको अझै पनि यो किसिमको घमण्डलाई तपाईँले कसरी लिनुहुन्छ?
उहाँकै कारणले यो अवस्था आएको हो, उहाँहरूकै कारण हो। त्यसमा प्रचण्डजी पनि कारक हो, प्रमुख कारक उहाँ पनि हो। तीनचोटि प्राइम मिनिस्टर हुनुभएको छ उहाँ। यो गठबन्धन यता तोडफोड जोड गर्ने संस्कृतिको नायक एउटा उहाँ पनि हो हेर्नुहोस्, त्यो भुल्नुहुन्न
राजनीतिको हेडमास्टर भन्छ नि प्रचण्डलाई त।
भन्छन्। हेर्नुहोस् त, अरू अरू चाहिँ नि सोझा साझा जस्तो देखियो कि आफ्नो आफ्नो क्षेत्रमा गए, उहाँ त पहिलेदेखि नै क्यालकुलेट बोकेर हिँड्नु भएको रहेछ, यो कहाँ जाँदा म चाहिँ नि सुरक्षित हुन्छु हेर्नुहोस् त।
उहाँ रुकुम गएर जित्नुभयो।
हो।
कति पदको चाहिँ नि लोलुप के हेर्नुहोस्, म त त्यो रूपमा लिन्छु के। तपाईँहरू माधव नेपालजी एकदम चलाक, उहाँ एकदमै एकदमै चलाक हो।
राजनीतिको चलाक खेलाडी भन्न मिल्दैन प्रचण्डलाई? चलाक भन्न मिल्छ कि धूर्त भन्न मिल्छ प्रचण्डलाई?
दुईटै विशेषण चाहिँ उहाँमाथि ठिक लाग्छ मलाई त, कुनै किन। अहिले उहाँहरूको कति सीमित के अरे सिट आएको छ अहिलेसम्म?
त्यही 7 सिट, 7 सिट प्रत्यक्षमा जित्ने भयो, 7 हो, 7
सात कि 10 हो? 7 हो, 7 हो। अझै 3-4 दिन त लाग्छ क्यारे अझै।
छैन। उहाँको म्याक्सिमम आयो भने 8-9 भन्दा बढी आउँदैन,
त्यही त, अझै पनि 2-3 दिन त गणना लाग्छ क्यारे होइन, हुन बाँकी छ।
हुन बाँकी छ। अब अग्रता धेरै ठाउँमा छैन।
खैर जे 7-8वटा जे जे जति आए पनि हेर्नुहोस् त 20-22वटा उहाँहरू चाहिँ मिल्नु भएको थियो।
हो हो
हेर्नुहोस् त अवस्था, माधव नेपाल एकपटक PM हुनुभएको व्यक्ति, त्यत्रो त्यो पार्टीको के अरे नेकपा एमालेको कति वर्षसम्म चाहिँ महासचिव भएको व्यक्ति, राम्रो हैसियत हो नि, सङ्गठनात्मक हैसियत भएको व्यक्ति चौथो पोजिसनमा सीमित हुनुभयो।
हो।
ल हेर्नुहोस्, भीम रावल गयो, हेर्नुहोस् उहाँलाई पनि एउटा विद्वान नेताको रूपमा गणना हुन्थ्यो नि।
यता भीम रावलको त्यस्तै हो, पश्चिममा पकड भएको नेता भन्थे।
हेर्नुहोस् त अहिले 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 हेर्नुहोस् त कस्ता कस्ता व्यक्तिहरू जो कि हिजोका होइन, यो जनताले मलाई कुन अर्थमा चाहिँ यो निर्णय गरे जस्तो लाग्छ भने तपाईँको गोकर्णजी, एमालेको सरकार बन्यो त्यही 5देखि अनुहार सरकारमा, प्रचण्डको बन्यो, देउपाको बन्यो, त्यही 5देखि 7वटा अनुहार सरकारमा, राजदूत त्यही नजिकको सेरोफेरो, कोही छैन विद्वत व्यक्ति, क्षमतावान होइन, कसैले चाहिँ नि अवसर चाहिँ नि नपाउने भने एउटै व्यक्ति सबै चिज। हेर्नुहोस् त, मन्त्री पनि त्यही, राष्ट्रिय योजना आयोगमा पनि त्यही, तपाईँको के अरे राष्ट्र ब्याङ्कमा पनि त्यही। हेर्नुहोस् त, ऊ नभइकन देशको चाहिँ अर्थव्यवस्था भताभुङ्ग हुने चल्ने।
चल्दैन।
हेर्नुहोस् त, यहाँ थिएनन् होला नेपाल। यही हो कि तपाईँको चरम असन्तुष्टि भनेको बाकसमा विस्फोट भएको। यी अनुहारहरू सम्झेर त्यो विस्फोटन गराएका हुन् बाकसमा। हेर्नुहोस्,
मुख्य गरी चाहिँ यो अवस्था जुन अहिले काङ्ग्रेस, एमाले, नेकपाको सबैको पत्ता साफ हुनुको मुख्य कारक तत्त्व भनेको चाहिँ केपी शर्मा ओलीलाई भनिएको छ। यो पुराना पार्टीहरूको सर्वनाक हार हुनुको मुख्य कारण केपी शर्मा ओली नै हो।
त्यस्तै देखिन्छ। हेर्नुहोस्, किनभने उहाँहरूको पक्षमा त जन्म धेरै पातलो भइसकेको थियो होइन। अब यो आउने निर्वाचनको 84को निर्वाचनमा उहाँहरूको संसदीय आकार चाहिँ नि खुम्चिने निश्चित थियो होइन, त्यो निश्चित थियो। विभिन्न एङ्गलबाट विश्लेषण, चर्चा परिचर्चा सुरु भइसकेको थियो। यही बिचमा के भयो भन्दाखेरि तपाईँको जेनजी आन्दोलन भइगयो।
जेनजी आन्दोलन भयो,
आन्दोलन चाहिँ नि भइसकेपछि आन्दोलनकारीलाई हेर्ने दृष्टिकोण उहाँको तपाईँले पनि हेर्नु भएको छ कस्तो थियो भन्नुहोस् त, अमानवीय थियो नि, अमानवीय थियो।
आतङ्ककारी भनिदिए,
हेर्नु त, हेपेर त्यो बिचरा त्यो लासहरू माथि पनि हेर्नुहोस् त त्यो राजनीति, यो त्यसैको कारण पनि हो कि यो जेनजी आन्दोलनले त झन् अझै आगोमा चाहिँ नि पेट्रोल हाल्ने काम चाहिँ नि गर्यो र उहाँहरूका चाहिँ नि अभिव्यक्ति अस्तिको दिनसम्म पनि, निर्वाचन को मतदान आउने 1-2 दिन अगाडिसम्म पनि, मौन अवधिको दिनसम्म पनि हेर्नुहोस् त उहाँहरूको मुखबाट घमण्ड हेर्नुहोस् त, दम्ब त्यो निस्किन्थ्यो।
हो, घमण्ड।
त्यसैको परिणाम हो कि यो। हेर्नुहोस्,
आफू हार्दा आफू सँगसँगै अरूलाई पनि हराए, आफू सँगै अरूलाई पनि सिद्ध्याए भन्न सकिन्छ कि आफ्नो पार्टी त सिद्ध्याए सिद्ध्याए, अर्काको पार्टी पनि सिद्ध्याएर छोडे।
त्यत्रो हो एकदम ठिक इतिहास बोकेको पार्टी हो नि, हो। हेर्नुहोस् त, काङ्ग्रेस एमालेहरू भने अन्य दलहरू त यो त ऐतिहासिक पार्टीहरू हो नि त।
हो हो।
त्यो पार्टीमा आजको मितिसम्म पनि राम्रा राम्रा नेताजी हुनुहुन्छ नि, यङहरू हुनुहुन्छ नि, जोसँग सिद्धान्त छ, जोसँग विचार छ, जोसँग दृष्टिकोण छ। अहिले पनि ती ठुला दलहरूमा, पुराना दलहरूमा हेर्नुहोस् त उनीहरूको भविष्य समेत उहाँले सँगसँगै लैदिनु भयो। हेर्नुहोस्,
अब केपी शर्मा ओलीको राजनीतिक भविष्य सिद्धियो भन्न मिल्छ?
अब त कसरी उहाँ त मलाई त राजनीतिमा उहाँको चाहिँ नि पुनरागमन होला जस्तो त मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, राजनीतिमा त सम्भव जे पनि हुन्छ, फेरि भोलिका दिन त कसले देखेको छ र होइन। तर अब पार्टीमा वैचारिक द्वन्द्व हुनुपर्छ।
बहस सुरु हुन्छ,
अब हुँदैन। अब नयाँ सिराबाट पार्टी अगाडि बढेन भने काङ्ग्रेस त अब गगनजीको नेतृत्वमा बढेकै थियो होइन। अब काङ्ग्रेसले पनि ठुलो इतिहासमै ठुलो चाहिँ नि क्षति बिहोर्यो।
पाठ सिक्यो।
अब उहाँहरूको अब गगनजीले राजीनामा दिएर उहाँकै नेतृत्वमा फेरि होइन एउटा अब के अरे केही अगाडि बढ्छ कि जस्तो पनि मलाई लाग्छ। अहिले त नयाँ नै छ होइन। एमालेमा पनि अब त्यो राजीनामाको चाहिँ लहर चाहिँ बढ्छ होला। हेर्नुहोस्, अहिले त अहिले
दबाब आउनु सुरु भइसकेको छ केपी शर्मा ओलीलाई अब पार्टी अध्यक्षबाट राजीनामा दिनको लागि नैतिक दबाब सुरु भइसकेको छ।
त्यो त भइसक्छ। अब अहिले त तपाईँको गणना चाहिँ नि बाँकी नै छ नि।
हो।
अब ठुलो चाहिँ नि त्यो पार्टीहरूमा चाहिँ नि तपाईँको विद्रोह चाहिँ हुन्छ होला। हेर्नुहोस्, मलाई हुनु पनि पर्छ फेरि, किनभने तपाईँको पुराना दलहरू पनि नेपालको राजनीतिक इतिहासका चाहिँ नि साक्षी हुन् के, प्रजातान्त्रिक इतिहासका साक्षी हुन्। उहाँहरूको पनि चाहिँ नि अस्तित्व नयाँहरूले चाहिँ नि के अरे उहाँको अस्तित्वमाथि प्रश्न चाहिँ नि उठाउन हुँदैन। हेर्नुहोस्, किनभने यो दल भोलि तपाईँको राम्रो तपाईँको सङ्गठनात्मक चाहिँ नि एउटा उसमा चाहिँ नि फेरि के अरे दह्रो जगमा उभिन सक्छ। हेर्नुहोस्, तर नेतृत्व अहिलेकोबाट चाहिँ नि ठिक होला जस्तो मलाई पनि लाग्दैन। हेर्नुहोस्,
यो चुनावमा नेपाली जनता केपी शर्मा ओली र महेश बस्नेतले चुनाव हारेको देख्दा चाहिँ साह्रै खुसी छन् क्या। अरूले हारोस् जितोस् मतलब भएन, महेश बस्नेत र केपी शर्मा ओलीले चाहिँ हार्नै पर्छ भन्थे मान्छेहरूले, किनभने उनीहरूको जुन त्यो बोली थियो, उनीहरूको जुन त्यो दम्ब थियो, त्यो दम्बप्रति मान्छेलाई कति रिस थियो भन्ने कुरो त त्यहाँबाट पनि देखिन्छ। ती दुवैजनाले चुनाव हारे, अहिले जनताहरू खुसी छन्, उत्साहित छन्।
होइन, मैले अब हेर्नुहोस् है, म मतदानको 2 दिन अगाडि म चाहिँ नि अलि 30-40 जना 50 जना ग्यादरिङ भएको ठाउँमा थिएँ कि मलाई के भने भन्दाखेरि, बुझ्नुभयो सर, तपाईँले भनेको दुईजना ठ्याक्क उहाँहरूले निर्वाचन हारेको दिन हेर्नु होला, अरू जसले जितोस् जो हारोस् हामीलाई कुनै अर्थ छैन, त्यो मतलब छैन, उहाँहरू हारेको दिन यही ठाउँमा चाहिँ नि पार्टी हुन्छ हेर्नु होला भन्थे कि। भनेपछि त्यस्तो आक्रोश के हुन पनि के लाग्यो भन्दाखेरि यत्रो आन्दोलन भयो, मुलुकले क्षति बेहोर्यो, ऐया पनि छैन के, ऐया पनि छैन, संवेदना पनि छैन, होइन, एउटा भावना भन्ने हुन्छ नि त व्यक्तिमा, त्यो पनि छैन।
हो।
हेर्नुहोस् त, त्यो कारण पनि हो जस्तो लाग्छ कि मलाई। अहिले त्यही कुरा तपाईँले जुन कुरो अहिले मलाई सोध्नुभयो, त्यही कुरो अहिले उहाँहरूको पार्टीका उच्च पदस्थ व्यक्तिहरूको बहसको विषय चाहिँ नि बनिरहेछ कि हामीलाई क्षति हुनुमा अरू हामी कसैको पनि दोष छैन, मेन दोष चाहिँ नि उहाँहरूको छ भनेर। अब हेर्नुहोस् न, अब घनीभूत रूपमा त्यो के अरे पार्टीमा चाहिँ नि विमर्श हुन्छ। अब हेर्नुहोस्।